शाण्डिल्य ऋषि को हुन्, उनका सन्तान कति छन्, हेर्नुहोस्।
श्रोताहरूमा मेरो नमस्कार। आदरणीय श्रोता, आज म एउटा विशेष अनुरोध लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। मेरो अनुरोधले शाण्डिल्य गोत्री बन्धुहरूलाई विशेष फोकस गरेको भए पनि त्यो अन्य सबै गोत्रीहरूको लागि पनि हो भन्ने बुझिदिन अनुरोध गर्दछु। श्रोता, मेरो अहिलेसम्मको खोज-अनुसन्धानबाट पहिचान भएका तथा नेपाल, भारत लगायत अन्य विभिन्न मुलुकमा बसोबास गर्नुहुने शाण्डिल्य गोत्रीहरू क्रमशः प्रसाई, काफ्ले, बन्दोपाध्याय, ठाकुर, महत, मेती, बरठाकुर, मिश्र, ठक्कर, दास, कुसारी, शुक्ला, पट्टरकाइन, पाठक, हिर्दे, बरई, तिवारी, अमाती, बेलानाडु, झा, सास्वर ब्राह्मण, हेलोपेडी, यस्तै धामी, दैया, केटकर, बासी, गेडिमेया, बद, विष्टकफोल्या, विपट्टी, खेटकर, चन्दने, पटकी, चौधरी, मण्डल, घोटके, मालाकार, व्यास, सावा, लोचार्ला, पण्डित, पाइन, पट्टनायक, थलान, त्रिपाठी, आरुमेला, त्रिवेदी, शाह, भागी, यसैगरी शर्मा, त्यागी, साझी, बिदबोई, पाण्डे, कुर्काइन, नियोगी, सामन्ती, अधिपति, जावा, भट्ट, जोशी तन्तोला, हेर्दैया, कटुवाल, पुस्काण्डा, बोरो ठाकुर, बेनर्जी, बलिबदा, बहाल र रावल मानकोटी समेत गरी मेरो जानकारीमा रहनुभएका 69 थरी तथा मेरो जानकारीमा नभएका स्वदेश तथा विदेशमा फैलिएर रहनुभएका अन्य सम्पूर्ण शाण्डिल्य गोत्री बन्धुहरूमा मेरो अनुरोध। बन्धुहरू, हामी सबै शाण्डिल्य ऋषिका सन्तान हौँ। हाम्रा अग्रज पुर्खा शाण्डिल्य ऋषि अयोध्याका 64औं पिँढीका राजा दशरथका जिजु हजुरबुवा अर्थात् 61औं पिँढीका राजा दिलीपका गुरुपुरोहित थिए। शाण्डिल्य ऋषि को हुन् भनी कसैले हामीलाई सोधेमा उहाँकै सन्तानको हैसियतले शाण्डिल्य ऋषिको परिचयसँग जोडिएको विशेषता उल्लेख नगरिए हामीले दिएको शाण्डिल्य ऋषिको परिचय नै अधुरो हुनेछ। यसर्थ शाण्डिल्य ऋषिको परिचय दिँदा प्रसिद्ध कश्यप ऋषिका पनाति, आशित ऋषिका नाति, देवल ऋषिका छोरा, शङ्ख र लिखित जस्ता प्रसिद्ध ऋषिका पिता, ठुल्ठुला यज्ञ अनुष्ठानका ऋत्विक, शाण्डिल्य संहिता जस्तो प्रसिद्ध भक्ति ग्रन्थका रचयिता, राजा दिलीपका गुरु पुरोहित तथा भगवान श्रीकृष्णका गुरु शाण्डिल्य ऋषि हुन् भन्ने हामीले परिचय दिनुपर्ने हुन्छ। शाण्डिल्य ऋषिले ईसापूर्व करिब 1400तिर रचना गर्नुभएको शाण्डिल्य संहिता अत्यन्त ज्ञानवर्धक ग्रन्थ मानिएको छ। शाण्डिल्य ऋषिले आफ्ना शिष्य, पाठक लगायत जिज्ञासु सबैको उपयोगको निम्ति शाण्डिल्य संहिता रचना गर्नुभएको थियो। शाण्डिल्य संहितामा त्यस बेलाको राजनैतिक, धार्मिक, सामाजिक, व्यावहारिक, ऐतिहासिक एवं अर्थ उपदेशमूलक महत्त्वपूर्ण विषयलाई नै वैज्ञानिक ढङ्गले विश्लेषण गरिएको छ। शाण्डिल्य संहिता अत्यन्त क्लिष्ट संस्कृत भाषामा भएकोले सहजै बुझ्न कठिन छ। उतिखेरको समष्टिगत समाजलाई नै चिनाउने शाण्डिल्य संहितामा के कुरा उल्लेख छ त्यो हामी सबै सगोत्री बन्धुहरूको उत्तिकै चासोको विषय नै हो। बन्धुहरू, शाण्डिल्य संहिताको संस्कृतको यथावस्थाको रूपसहित नेपालीमा अनुवाद गरेर सबै सगोत्री बन्धुसम्म पुर्याउने उद्देश्यले मैले 3 वर्ष पहिलेदेखि प्रारम्भ गराएको नेपाली अनुवाद अहिले अन्तिम चरणमा पुगेको जानकारी गराउँछु। यसको साथै उक्त पुस्तकमा शाण्डिल्य ऋषिको विविध पक्षका बारेमा पनि चर्चा गर्ने मेरो उद्देश्य भएकोले आफूले थाहा पाएको वा खोज-अनुसन्धान गरेको तपसिलमा उल्लेखित विवरण तल उल्लेख गरिएको मेल एड्रेसमा पठाई पुस्तक प्रकाशनार्थ सहयोग पुर्याइदिन सबै सगोत्री बन्धुहरू एवं अन्य सबै गोत्रधारी अध्येता र अनुसन्धाता सबैमा म हार्दिक अनुरोध गर्दछु। साथै उक्त पुस्तक सम्भव भएसम्म सबै सगोत्री बन्धुहरूकै उपस्थितिमा उपयुक्त स्थान र समयमा विमोचन गर्ने बेहोरा समेत अवगत गराउँछु। अपेक्षा गरिएको विवरण: 1. शाण्डिल्य ऋषिको संक्षिप्त जीवनी। 2. शाण्डिल्य ऋषिले गरेको कार्य। 3. शाण्डिल्य ऋषिको कार्यकाल बारेको तथ्य। 4. परिचयसँग सम्बन्धित अन्य विविध पक्ष। 5. शाण्डिल्य गोत्रबारे थप जानकारी।
पठाउने मेल एड्रेस munashree munashree@gmail.com। धन्यवाद, नमस्कार।